लाइन्सम्यान, दुईजना स्कोरिङ, दुईजना मेन एम्पायर युज गर्नुहुन्छ गरेर 8जनाको टिमवर्कमा खेल सञ्चालन हुँदैछ। मुख्य रेफ्रीको आज्ञा अनुसार खेल अगाडि बढिसकेको छ। खेल निकै रोमाञ्चक हुने आकलन गर्न सकिन्छ।
हरि भण्डारी कृपया।
मैले वर्णन गर्न गएका छौँ। खेलको पहिलो सेमी फाइनल गलकोट समाज जापान र मोना जापानका बिच कोर्ट नम्बर 1मा भइरहेको छ। बल जालको पुग्यो। हामी एउटा कोर्टमा मात्र खेल सञ्चालन गर्न लागिरहेका छौँ। गलकोट समाज जापान र मोना बिचको खेल भइरहेको छ। स्कोर बोर्डमा रहेको 2-7। सर्भिस मोनाका खेलाडी जर्सी नम्बर 2 तर्फबाट गलकोट समाजको तर्फबाट फेरि राम्रो सर्भिस प्रदान गर्दै आफ्नो अङ्कलाई अगाडि बढाउँदै 3 पुर्याएको छ भने मोना 9। बल गलकोट स्पोर्ट्स क्लबका खेलाडी। गलकोट स्पोर्ट्स क्लबको पाँचौँ मैदानको भलिबल प्रतियोगिताको यो पहिलो सेमी फाइनल गलकोट समाज जापान र मोना जापानका बिच भइरहेको छ। अङ्कलाई लगातार रूपमा अगाडि बढाउँदै मोनाले 10 पुर्याएको छ भने गलकोट समाज जापान 3।
गलकोट स्पोर्ट्स क्लब टोकियोले आयोजना गरेको पाँचौं मैत्रीपूर्ण भलिबल प्रतियोगिताको सेमिफाइनलको पहिलो खेल गलकोट समा जापान र गलकोट स्पोर्ट्स क्लब सरी मोना जापानका बिच भइरहेको छ। हाम्रो यस गलकोट स्पोर्ट्स क्लबलाई निरन्तर माया र साथ प्रदान गर्नुहुने कोर्ट नम्बर 3 मा प्रवेश गरिदिनु हुन गलकोट स्पोर्ट्स क्लब टोकियो जापानका खेलाडी साथीहरूलाई अनुरोध गर्दछु। साथै खेल सञ्चालन गर्न अर्जुन खड्की र
ए दिपु बसन्त।
गलकोट स्पोर्ट्स क्लबका साथीहरू कृपया कोर्ट नम्बर सर्भिस गलकोट समाज जापानलाई मोना जापानका खेलाडीहरूले राम्रो सर्भमा आफ्नो खाता खोल्न सफल भएको छ। सर्भिसमा मोना जापानका भिक्टर मगर, बल आउट हुनुभयो।